नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु विश्वविख्यात पुस्तक एन्थोनी रोबिन्सद्वारा लेखिएको अनलिमिटेड पावर पुस्तकबाट अध्याय 6 अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनेछ। आउनुस् भिडियोलाई सुरु गरौँ। अध्याय 6, दिमागमाथि नियन्त्रण, दिमाग कसरी चलाउने। यो अध्यायमा हामी औषधिको बारेमा कुरा गर्नेछौँ। मनको रोग निको पार्ने औषधिको बारेमा। हामीले अघिल्ला अध्यायमा चाह्यो भने कसरी परिवर्तन ल्याउन सक्छौँ, कस्ता मानसिक अवस्थाले हामीलाई जाँगरिलो र कस्ता अवस्थाले लोसे बनाउँछ भन्ने बारेमा सिक्यौँ। यो अध्यायमा हामी तपाईलाई आफ्नो अवस्थामा परिवर्तन ल्याएर कसरी चाहेको चिज प्राप्त गर्ने भन्ने कुरा सिकाउँछौँ। मानिसहरूसँग सामान्यतया रिसोर्सको कुनै कमी हुन्न, खालि उनीहरू यो अध्यायले तपाईलाई यस्ता रिसोर्समा नियन्त्रण गर्न, कसरी जीवनलाई स्वादिष्ट कसरी बनाउने, आफ्नो मानसिक अवस्थामा कसरी परिवर्तन ल्याउने अनि जुन चुट्कीको भरमा गर्न सकिन्छ आदिको बारेमा सिकाउँछ। थेरापिस्टहरू के भन्छन् भने परिवर्तनको लागि तपाईँ त्यहाँसम्म पुग्नुपर्छ जहाँ तपाईँका नकारात्मक भावहरू जम्मा भएर बसेका हुन्छन्। यस्ता मानिसहरू तरल जस्तै जम्मा भएर तबसम्म बस्छन् जबसम्म बस्ने ठाउँ भरिँदैन। त्यहाँसम्म पुग्ने सजिलो बाटो भनेको फेरि त्यस्तै अनुभव सँगाल्नु हो र त्यहाँ पुगेपछि त्यस्ता भावहरू निस्कने बाटो खोल्नु हो। मेरो केही साथीहरू छन् जो असल थेरापिस्ट हुन्। उनीहरू बिरामीको राम्रो ख्याल गर्छन्। आफूले गरिरहेको कामले फरक पारिरहेको हुन्छ भन्ने कुरामा उनीहरू विश्वस्त हुन्छन्। परम्परागत थेरापीले ढिलो चाँडो प्रभाव पारिहाल्छ, तर प्रश्न के हो भने के त्यस्तो परिणाम बिरामीलाई बिना दुःख र बिना लामो समयसम्म दिन सकिन्छ कि सकिँदैन? अवश्य सकिन्छ। हाम्रो दिमागले कसरी काम गर्न सक्छ भन्ने थाहा भयो भने हामी हाम्रो थेरापिस्ट आफै हुन सक्छौँ। हुँदाहुँदा यस्तोसम्म पनि गर्न सकिन्छ, तपाईँ आफ्नो भावना, बोली, वचन, व्यवहार चुट्कीको भरमा परिवर्तन गर्न सक्नुहुन्छ। असरदार परिणाम निकाल्नको लागि तपाईँले परिवर्तनको नयाँ नमुना अपनाउनु पर्ने हुन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँको समस्या भाँडो नभरिन्जेलसम्म जम्मा भएर बसिरहन्छ, तपाईँको समस्या भाँडा नभरिन्जेलसम्म जम्मा भएर बसिरहन्छन्, पछि त्यही कुरा तपाईँ अनुभव गर्नुहुन्छ। यो प्रक्रिया जुकबक्स जस्तै हो। हाम्रो स्नायु जुकबक्स जस्तै हो। हामी जे गर्छौँ त्यो रेकर्ड भइरहेको हुन्छ। जसरी जुकबक्समा भएका चिजहरूलाई जति बेला पनि बजाउन सकिन्छ, त्यसरी नै हाम्रो दिमागका चिजहरू पनि आवश्यकता अनुसार निकाल्न, दबाउन सकिन्छ। हामी खुसी हुने र अनुभव बजाउने बटन थिचेर खुसी हुन सक्छौँ भने दुखी हुने अनुभव बजाएर दुखी पनि हुन सक्छौँ। यदि तपाईँको दिमागले दुःख बजाउने बटन थिच्नु लगाउँछ भने तपाईँ बारम्बार नकारात्मक दिशातिर लागिरहनु भएको हुनेछ। यसो हुँदा तपाईँले जुक बक्सको पुनर्निर्माण गर्नुपर्ने हुन्छ। पुनर्निर्माणले जब तपाईँ बटन थिच्नुहुन्छ तब दुखी गीतको सट्टा खुसीको गीत बज्न थाल्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने जसरी जुक बक्सलाई रिप्रोग्राम वा रिसेटिङ गरेर इच्छित गीत सुन्न सकिन्छ, यसरी नै हामी पनि आफ्नो दिमागलाई दुखी हुनुको सट्टा सुखी हुने बनाउन सक्छौँ। यसको लागि हामीले भयभरको दुःख सम्झनु पर्दैन। खालि नकारात्मक अनुभवको सट्टा सकारात्मक अनुभवलाई प्राथमिकता दिए पुग्छ। हामी हाम्रो आन्तरिक मनलाई पञ्चेन्द्रिय, आँखा, कान, जिब्रो, हात, नाकद्वारा निर्धारण गरिरहेका हुन्छौँ।
अर्को शब्दमा भन्दा हामी वरिपरिको संसारलाई आँखा, कान, जिब्रो, हात, नाकले भोगिरहेका हुन्छौँ। त्यसैले हामीले जे अनुभव गर्छौँ ती हाम्रो दिमागमा जम्मा भएर बसेका हुन्छन्। जब मानिस परिवर्तन चाहन्छन्, उनीहरू एउटा वा दुईटा चिज परिवर्तन गर्न चाहन्छन्। उदाहरणको लागि चुरोट खाने मानिस चुरोट खानको लागि आफ्नो अवस्थामा तुरुन्तै परिवर्तन ल्याउन सक्छ। दिमागको अवस्था भन्ने अध्यायमा हामीले थाहा पायौँ कि त्यहाँ हाम्रो दिमाग अवस्थामा परिवर्तन ल्याउन दुईवटा उपाय हुन्छन्, एउटा शारीरिक परिवर्तन र अर्को दिमागी परिवर्तन। यो अध्यायमा हामीले प्रतिनिधित्व गर्ने चिजलाई कसरी परिवर्तन गर्ने जसले हाम्रो इच्छित परिणाम प्राप्त गर्ने आकांक्षालाई साकार रूप दिन मद्दत गर्छन् भन्ने बारेमा पढ्नेछौँ। हामी भित्रका दुईटा कुरालाई परिवर्तन गर्न सक्छौँ। हामी आफूले प्रतिनिधित्व गर्ने कुरा परिवर्तन गर्न सक्छौँ, जसको कारणले यदि हामी गए गुज्रेको दृश्यको परिकल्पना गर्यौँ तर यही दृश्यलाई हामी सम्भाव्य दृश्यको रूपमा परिवर्तन गर्न सक्छौँ। हामीभित्र एउटा यस्तो साँचो हुन्छ जसले हाम्रो दिमागलाई निश्चित दिशामा चलाउन प्रेरित गर्छ। जब हामी एकपटक यो साँचो पत्ता लगाउँछौँ, हामी हाम्रो दिमागलाई जसरी चाह्यो त्यसरी परिवर्तन गर्न सक्छौँ। यदि कसैले हामीले अपनाएको विचार गरे जस्तै नमुना अपनाएर परिणाम प्राप्त गरेको छ भने हामीले बुझ्नुपर्ने हुन्छ कि यसको लागि उसले कस्तो तस्बिर दिमागमा उतार्यो र आफैले आफैलाई के भन्यो, हामीले दिमागमा के भइरहेको छ भनेर जान्न जरुरी छ, जसलाई हामी सब मोडालिटी भन्छौँ, जसको नाम तल दिएका छन्। सब मोडालिटीको चेकलिस्ट। दृश्य नम्बर 1 सिनेमा वा फोटो फ्रेम। नम्बर 2 मनोरम दृश्य। नम्बर 3 कलर अथवा कालो र सेतो। नम्बर 4 चम्किलो। नम्बर 5 फोटोको साइज। नम्बर 6 मुख्य वस्तुको साइज। नम्बर 7 तस्बिरको भित्र बाहिर। नम्बर 8 आफूबाट तस्बिरको दूरी। नम्बर 9 आफूबाट मुख्य वस्तुको दूरी। नम्बर 10 3D गुणस्तर। नम्बर 11 रङका गाढापन कालो र सेतो। नम्बर 12 फरक मात्राको भिन्नता। नम्बर 13 गतिशीलता चाँडो अथवा छिटो। नम्बर 14 फोकस कुन भागमा बाहिर वा भित्र। नम्बर 15 एङ्गल। नम्बर 16 तस्बिर सङ्ख्या। नम्बर 17 स्थान वा ठाउँ। नम्बर 18 अन्य। दिमागमा चाहे अनुरूपको परिवर्तन ल्याउन तस्बिर तपाईसँग मिल्दोजुल्दो छ कि अमिल्दो छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। मिल्दो दृश्य भन्नाले त्यसलाई बुझिन्छ जसलाई तपाईँ स्वयं अनुभव गर्नुहुन्छ। तपाईँ आफ्नै आँखाले हेर्नुहोस्, सुन्नुहुन्छ र अनुभव गर्नुहुन्छ। तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ कति बेला के भयो। नमिल्दो तस्बिर भन्नाले त्यो तस्बिरलाई बुझाउँछ जहाँ तपाईँ आफै घटनामा संलग्न हुनुहुन्न। जस्तो सिनेमा हेर्दाको अनुभव, तपाईँलाई एकदमै आनन्द आएको क्षण सम्झनुहोस् त। अब बिस्तारै त्यहाँभित्र छिर्नुहोस्। तपाईँले के देख्नुभयो? घटना, तस्बिर, रङ, उज्यालो, त्यस्तै त्यस्तै त्यस्तै। तपाईँले के सुन्नुभयो? बोली, आवाज, गुनगुनाहट आदि। के अनुभव गर्नुभयो? भावना, आवेग, संवेग आदि। अनुभव भनेको यिनै हुन्। अब तपाईँ आफ्नो शरीरबाट निस्कनु र यस्तो अनुभव गर्नुहोस् कि तपाईँ घटनाबाट त निस्कनुभयो तर ठाउँबाट निस्कनु भएको छैन जहाँबाट अनुभव देखिन्छन्। कल्पना गर्नुहोस् तपाईँ सिनेमा हेरिरहनु भएको छ, तपाईँको अनुभवमा केही फरक आयो? आफै संलग्न भएको घटना र सिनेमामा देखेको घटनामा बीचमा कतिको फरक हुँदो रहेछ? फरक हुन्छ तपाईँले अनुभव गर्ने शैलीमा। सब मोडालिटीको फरकले तपाईँ आफ्नो जीवन अनुभवमा परिवर्तन ल्याउन सक्नुहुन्छ। यदि याद राख्नुहोस्, मानवीय व्यवहार भनेको हाम्रो दिमागी अवस्थाले सिर्जना हुने हो र यो सिर्जना हाम्रो इन्द्रियले गर्छ। सिनेमाको निर्देशकले जसरी दर्शकमा प्रभाव पार्न विभिन्न प्रयोग गर्छ, तपाईँ पनि आफ्नो जीवनमा यस्तै प्रयोग गर्न सक्नुहुन्छ। निर्देशकले क्यामेराले एङ्गल परिवर्तन गर्छ, गीतको भोल्युम परिवर्तन गर्छ र रङहरूको संयोजक गर्छ र जसले दर्शकमा प्रभाव पार्छन्। तपाईँ पनि आफ्नो दिमागलाई यसरी नै दिशा दिन सक्नुहुन्छ। यो कसरी गर्ने म तपाईँलाई सिकाउँछु। तपाईँलाई चित्त बुझ्दो कुरा, घटना वा सम्झनुहोस्, कुरा वा घटना सम्झनुहोस्। यो हालसालै भएको भए पनि हुन्छ वा धेरै पुरानो। तपाईँको आँखा बन्द गर्नुहोस्, आनन्दित हुनुहोस् र सोच्नुहोस्।
अब त्यो क्षणलाई झन् झन् उज्यालो बनाउनुहोस्। अब दृश्य उज्यालो हुन्छ। आफ्नो आफ्नो अवस्थामा कस्तो परिवर्तन आउँदो रहेछ ख्याल गर्नुहोस्। अब रोकिनुहोस् र यसलाई ठुलो बनाउनुहोस्। तपाईँले दृश्यलाई जथाभावी चलाउँदा के हुँदो रहेछ? के यसले अनुभवको गहिराईलाई परिवर्तन गराउँदो रहेछ? होइन। धेरै मानिसको लागि पहिलाको सुखद क्षणलाई उज्यालो बनाउँदा त्यो क्षण झन् सुखद भएको अनुभव छ। यसले तपाईँको आन्तरिक ऊर्जा र आनन्दलाई झनै बढाउँछ। यसले तपाईँलाई पहिलेभन्दा दुगुना आन्तरिक बनाउँछ, आनन्दित बनाउँछ। हरेक मानिससँग तीन प्रकारका नमुनाहरू हुन्छन्, जसलाई हामी आँखा, कान र किनेथेटिक भनेर भनिन्छ। तर मानिसहरूको इन प्रति भरोसा फरक फरक मात्रामा हुन्छ। जसरी धेरै मानिसहरू आफ्नो दिमागलाई हेर्ने कुरामा फोकस गराउँछन्, धेरै चाहिँ आवाजमा र अन्य किनेथेटिकमा। मानिसहरू त्यही कुरामा प्रतिक्रियामा व्यक्त अन्य गर्छन् जुन उनीहरूले सुन्छन्, अनुभव गर्छन्। र तपाईँले माथिको दृश्यको अभ्यास गर्नुभयो। अब अन्य इन्द्रियको अभ्यास पनि गरिहालौँ। सम्झनुहोस्, आफैले यस बेला सुनेको आवाज वा ध्वनिको भ्यालुमा ठुलो पार्नुहोस्। आवाजमा लय थप्नुहोस्, साउन्ड इफेक्ट थप्नुहोस् र आवाजलाई कडा र स्पष्ट बनाउनुहोस्। अब किनेथेटिक सब मोडालिटीमा पनि त्यही गर्नुहोस्। सम्झनालाई पहिलेभन्दा अझ तातो र कोमल बनाउनुहोस्। अब भन्नुहोस् तपाईँलाई कस्तो अनुभव भयो। तर सबैजनाको अनुभव गर्ने तरिका एकै हुँदैन। किनेथेटिक न्युजको कारणले मानिस पछि प्रतिक्रिया व्यक्त गर्ने शैली फरक हुन्छ। तपाईमध्ये धेरैलाई लाग्नेछ दृश्यलाई उज्यालो उज्यालो बनाउँदा तपाईँको आन्तरिक प्रतिध्वनि वा इन्द्रियले सकारात्मक र रिसोर्सफुल अवस्थामा पुर्याउनेछन्। जब म यी अभ्यासहरू आफैले दिने काउन्सिलिङमा प्रयोग गर्छु, उनीहरूको शारीरिक हावभाव देखेर म उनीहरूलाई कस्तो अनुभव भइरहेछ भनेर भन्न सक्छु। उनीहरूको सास फेराइ गहिरो हुँदो रहेछ, पाखुरा कडा हुँदै जान्छ र आनन्दको सञ्चार हुन्छ। उनीहरूको पुरा शरीर जागा हुन्छ। अब यही चिजलाई नकारात्मक दृश्यमा प्रयोग गरौँ। म तपाईँलाई दुःख दिने वा सम्झँदा दिक्क लाग्ने दृश्य सम्झना गर्न अनुरोध गर्छु। अब तपाईँ यसलाई उज्यालोमा ल्याउनुहोस्, आफ्नो नतिजा आफ्नो नजिक ल्याउनुहोस् र ठुलो बनाउनुहोस्। तपाईँको दिमागमा के भइरहेको छ धेरै जसो मानिसहरू चाल पाउँछन्, उनीहरूमा भएको नकारात्मक भाव झनै गहिरो हुँदै गइरहेको छ। अब त्यो सम्झनालाई तपाईँ जहाँ थियो त्यहीँ छोड्नुहोस्। के हुन्छ यदि तपाईँ यसलाई सानो, मधुरो र टाढा टाढा बनाउँदै लानुहुन्छ? यो अभ्यासलाई दोहोऱ्याउनुहोस् र यसमा देखिने अन्तर छुट्याउनुहोस्। तपाईँले नकारात्मक भावहरूले आफ्नो शक्ति गुमाउँदै गएको अनुभव गर्नुहुनेछ। अन्य इन्द्रियमा यो अभ्यासलाई प्रयोग गर्नुहोस्। तपाईँ आफ्नो अन्तर आत्माको आवाज सुन्नुहोस्, ठुलो र स्पष्ट स्वरमा। प्रयोगलाई सकेसम्म कडा रूपमा महसुस गर्नुहोस्। फेरि पनि यस्तै अनुभव हुन्छ, नकारात्मक भावहरू अझ राम्ररी मनमा बस्छन्। तर तपाईँहरूलाई मेरो अनुरोध के छ भने यसलाई केवल एकाडेमिक फेसनको रूपमा बुझ्नुहोस्। जे गर्नुहुन्छ ध्यान दिएर गर्नुहोस्, मन लगाएर गर्नुहोस् र पत्ता लगाउनुहोस् कुन नमुना र सहायक नमुनाले तपाईँमा राम्रो प्रभाव पार्दो रहेछन्। सकारात्मक प्रभाव पार्ने नमुनालाई बारम्बार दोहोऱ्याउनुहोस्। नकारात्मक दृश्य लिनुहोस् र यसलाई सानो पार्नुहोस्, तर सानो हुँदै हुँदै जाँदा के हुन्छ ख्याल राख्नुहोस्। अब यसलाई सानो सानो पार्दै जानुहोस् र हेर्ने नसक्ने बनाउँदै जानुहोस्। अब यसलाई आफूबाट टाढा लैजानुहोस् ताकि तपाईँले मुस्किलले देख्न सक्नुहोस्। अन्तिममा दृश्यलाई काल्पनिक सूर्य भए ठाउँ पुर्याउनुहोस् र ख्याल गर्नुहोस् कि के सुनिन्छ, देखिन्छ र अनुभव हुन्छ। जब दृश्य संसारबाट हराउँछ, भिजुअलाइजलाई जस्तै भिडियो अडियो नमुना पनि प्रयोग गर्नुहोस्। तपाईँले सुनेको आवाजलाई सानो पार्नुहोस्, यसलाई मधुरो पार्नुहोस्, त्यसको लय र मधुरता हटाउनुहोस् र तपाईँको किनेथेटिक अनुभवलाई पनि सोही अनुसार गर्नुहोस्। दृश्यले रेसा रेसा पार्नुहोस्, दृश्यलाई रेसा रेसा पार्नुहोस्। तपाईँका नकारात्मक विचारहरूको अवस्था कस्तो हुँदो रहेछ विचार गर्नुहोस्। यदि तपाईँ अरू मानिस जस्तै हुनुहुन्छ भने दृश्यले शक्ति गुमाउँदै जान्छ, कम असरदार हुन्छ। तपाईँले अब आफूलाई दुःख दिने कुनै चिज लिनुहोस् र त्यही प्रक्रिया दोहोऱ्याउनुहोस् र त्यसलाई खत्तम गर्नुहोस्, अदृश्य बनाउनुहोस्। यो सानो अभ्यासले तपाईँलाई निश्चय नै लाग्यो होला कि यो प्रयोग कतिको असरदायी हुन्छ। केही मिनेटको अन्तरालमा तपाईँको सकारात्मक भावहरू जन्माउन सक्नुहुन्छ र यसलाई दर्बिलो बनाउन सक्नुहुन्छ। यसरी नै नकारात्मक भावलाई खुम्च्याएर यस्ता भावलाई असरहीन बनाउन सक्नुहुन्छ। विगतमा तपाईँ आन्तरिक मनको दयामा आश्रित हुनुहुन्थ्यो, अब तपाईँले कसैको दयामा आश्रित हुनु पर्दैन। सामान्यतया तपाईँ आफ्नो जीवन दुई प्रकारले बाँच्न सक्नुहुन्छ। तपाईँ आफ्नो दिमागलाई विगतमा जस्तो दौडाउनुहोस्। यसका लागि कुनै अनुभव, आवाज वा तस्बिरलाई छान्नुहोस् जसले आफै प्रतिक्रिया व्यक्त गर्छ, अथवा तपाईँ सोच विचारपूर्वक आफ्नो दिमागलाई परिचालन गर्नुहोस्। त्यसरी नै तपाईँ खराब अनुभवलाई शक्तिहीन बनाउनुहोस्। यी चिजलाई तपाईँले यसरी दबाउनुहोस् कि यिनले कसरी कहिल्यै टाउको नउठाउन्। There is nothing either good or bad, but thinking make it so. William Shakespeare. पहिलो अध्यायमा हामीले वस्तुहरूको राजाको बारेमा कुरा गरेका थियौँ। राजासँग आफ्नो राज्यलाई कसरी शासन गर्ने भन्ने योग्यता वा क्षमता हुन्छ। त्यस्तै तपाईँको हकमा तपाईँको राज्य भनेको दिमाग हो। राजाले राज्य चलाए जस्तै तपाईँ आफ्नो दिमाग चलाउन सक्नुहुन्छ। आफ्नो अनुभवहरू माथि चाहिँदो नियन्त्रण राखेर माथि चर्चा गरिएका सहायक नमुनाहरूले दिमागलाई कसरी थाहा हुँदै दिमागलाई कसरी अनुभव गराउने भनेर सिकाउँछन्। याद राख्नुहोस्, हामीलाई थाहा हुँदैन कि जीवन भनेको के हो। हामी यति जान्छौँ कि जीवनलाई आफूसँग कसरी जोड्ने। यदि हामीसँग नकारात्मक दृश्य छ, त्यसलाई हामी ठुलो चम्किलो खाइलाग्दो गरी दिमागमा पठाउँछौँ भने त्यो त्यसरी गरी ठुलो हुँदै जान्छ। तर ठुलो बनाउनुको सट्टा सानो मधुरो च्यासी बनाउँदै जाने हो भने यसको अस्तित्व हाम्रो दिमागबाट सदाका लागि जान्छ। हामीले प्रयोग गर्ने भाषाले हामीलाई प्रतिनिधित्व गरिरहेका हुन्छ। जब हामी भन्छौँ फलानुको भविष्य उज्जवल रहेछ, जब कसैले भन्छ उसले भविष्य मधुरो देखिरहेको छ, कस्तो अनुभव हुन्छ जब तपाईँ फलाना विषयमा प्रकाश पार्नुभयो भन्दा के भनिरहनु भएको हुन्छ? कसैले फलानुको छ नि खत्तम भयो भन्दा के भनिरहेको हुन्छ? केही कुरा याद गर्दा तपाईँ घन्टी बज्यो भनिरहनु भएको छ, यसको मतलब के हो? हामीलाई थाहा छ कि यी सब अलङ्कार हुन्। खासमा भन्ने हो भने यी तपाईँका मनभित्र लागिरहेका कुराहरूका ठेस अभिव्यक्ति हुन्। केही मिनेट पहिलाका कुरा सम्झनुहोस् त, जब तपाईँले दुःख सम्झनालाई ठुलो पारेर हेर्नुभएको थियो, यसले कसरी तपाईँलाई नकारात्मक अवस्थामा पुर्याएको थियो। त्यस्तोमा हाम्रो दिमागलाई खत्तम भयो भन्ने शब्द निस्कन्छ। त्यसैले हाम्रो दिमागी तस्बिरहरू कतिको शक्तिशाली हुँदो रहेछन् भन्ने प्रमाणित हुन्छ। ख्याल गर्नुहोस्, हामी शक्तिशाली हुँदो रहेछन् भन्ने प्रमाणित हुन्छ। ख्याल गर्नुहोस्, हामी दिमागलाई नियन्त्रण गर्न सक्छौँ कि सक्छौँ, न कि दिमागले। एउटा अभ्यास र जसले तपाईँलाई मद्दत गर्न सक्छ। कहिले तपाईँलाई आन्तरिक संवाद निरन्तर हुने खालको रोग लागेको छ, तपाईँको दिमाग चलेको चलेको चले गरेको स्थिति छ। धेरैजसो समय हाम्रो दिमाग गरिरहेको हुन्छ। हाम्रो दिमाग धेरै जसो समय हाम्रो दिमाग कुरामाथि कुरा गरिरहेको हुन्छ। हामी बहस गर्छौँ, पुराना कुरालाई माथि पार्ने गर्छौँ। यदि तपाईँलाई यस्तो हुन्छ भने पहिले आवाज सानो पार्नुहोस्, तपाईँको आवाजलाई मधुरो पार्नुहोस्, टाढा लैजानुहोस् र कमजोर बनाउँदै लानुहोस्। यो अभ्यासले धेरै काम गर्छ। यस्तै तपाईँभित्र यस्तै केही आवाज होला जसले सधैँ तपाईँलाई खुम्च्याएको छ। फेरि एकपटक सुन्नुहोस् त, त्यसले पनि फेरि प्रभाव पारिरहेको हुन्छ। तपाईँ गर्न सक्नुहुन्न। अब तपाईँलाई कस्तो अनुभव भइरहेको छ? सायद तपाईँ भित्रको आवाजको सक्दैनस् भन्ने पनि हुन सक्छ भनेर तपाईँलाई प्रेरित गरिरहेको छ। फेरि एकपटक अभ्यास गर्नुहोस् र फरक पाउनुहोस्। अब फेरि अर्को अभ्यास गरौँ। अहिले चाहिँ तपाईँ यस्तो अभ्यास सोच्नुहोस् जुन तपाईँ गर्न इच्छुक हुनुहुन्छ। आफूलाई खुल्ला छाड्नुहोस् र तस्बिरलाई सकेसम्म स्पष्ट पार्नुहोस्। अब म तपाईँलाई यसका बारेमा केही प्रश्न गर्छु। केही क्षण सोच्नुहोस्। एकपटक गर्दा एक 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 गर्दै प्रश्नको उत्तर दिनुहोस्। जब तपाईँ आकृति हेर्नुहुन्छ, के यो सिनेमा वा दृश्य जस्तो लाग्छ? यसको रङ कालो छ कि सेतो, नजिक छ कि टाढा, दायाँ छ कि बायाँ अथवा बीचमा, अग्लो होचो वा बीचमा वरिपरि फ्रेम छ अथवा टाढा टाढासम्म फैलिरहेको मनोरम दृश्य छ। यो उज्यालो छ कि अँध्यारो छ, अँध्यारो छ कि उज्यालो, फोकस्ड छ कि अनफोकस्ड? जब तपाईँ अभ्यास गर्नुहुन्छ, पक्का हुनुहोस् कुन सहायक नमुना उपयुक्त हुन्छ, कसमा फोकस गर्दा ठिक हुन्छ। अब तपाईँ अडियो र किनेटिक सब मोडालिटी सक्रिय पार्नुहोस्। जब तपाईँ सुन्नुहुन्छ, यसमा आफ्नो आवाज छ कि अरूको संवाद छ कि आत्मसंवाद गर्नुहोस्। तपाईँले सुनेको आवाज ठुलो कि सानो, आवाजमा विविधता छ कि छैन, समानता छ कि छैन, लयमा छ कि छैन, मृदङ्ग ताल स्लो छ कि छैन, आवाज आउने जाने गर्छ कि गर्दैन, सिधा सिधा आउने वा जाने मात्र गर्छ कि गर्दैन। तपाईँले भन्दा वा सुन्दा मुख्य कुरा के सुन्नुहुन्छ? आवाज कहाँ बसेको छ, कहाँबाट आइरहेको छ? जब तपाईँ अनुभव गर्नुहुन्छ, कोमल छ कि कडा, तातो छ कि चिसो, ठोस छ कि तरल, धारिलो छ कि भुत्ते, अनुभव शरीरको कुन भागमा बसेको छ, नुनिलो छ कि गुलियो छ? प्रश्नको उत्तर पहिले भागमा बसेको छ। नुनिलो छ कि गुलियो छ? प्रश्नको उत्तर पहिलेको पटकमा दिन गाह्रो हुन्छ। तपाईँलाई म त्यस्तो तस्बिर बनाउन सक्दिनँ जस्तो लाग्न पनि सक्छ। याद राख्नुहोस्, यो तपाईँको विश्वास हो र जबसम्म यसलाई राख्नुहुन्छ त्यो सत्य नै हुन्छ। जब तपाईँ आफूले अँगाल्ने नमुनाको बारेमा जागरुक हुनुहुन्छ, तपाईँ आफ्ना अनुभवलाई अगाडि राख्न सिक्दै जानुहुनेछ। यसको मतलब यदि तपाईँ सुनाइको नमुना प्रयोग गरिरहनु भएको छ भने तपाईँ सबैभन्दा पहिले ध्वनि मार्फत आउने कुरा चाँडो समात्नुहुनेछ। हामीले तपाईँले गर्न इच्छुक रहेको अभ्यास पनि गरी हेऱ्यौँ। अब म तपाईँलाई तपाईँले गर्न त चाहेको तर तत्कालै गर्न नचाहेको कामको अभ्यास गर्न अनुरोध गर्छु। फेरि एकपटक दिमागी आकृति तयार पार्नुहोस्। अघि सोधेका प्रश्नहरू दोहोऱ्याउनुहोस् सावधानपूर्वक। उदाहरणका लागि जब तपाईँ आकृति हेर्नुहुन्छ, सिनेमा वा सिनेमाको दृश्य के देख्नुहुन्छ? दृश्य नमुनालाई पनि पहिले पहिले झैँ सक्रिय पार्नुहोस् र अडियो र किनेटिक नमुनाका प्रश्नहरू दिमागमा कुदाउनुहोस्। यसो गरिरहनुहोस्। ख्याल गर्नुहोस् कि कुन नमुना तपाईँको लागि उपयुक्त हुन्छ, कुन नमुनाले तपाईँको दिमाग अवस्थालाई प्रभावित पार्छ। तपाईँ जागरुक भएको अभ्यास ल्याउँ र यसलाई अभ्यास नम्बर 1 दिउँ। तपाईँ जागरुक हुने अर्को अभ्यासलाई अभ्यास नम्बर 2 नाम दिउँ र दुवैलाई सँगसँगै विचार गरौँ। यसो गर्न गाह्रो छैन। तपाईँको दिमागलाई टुक्र्याउन मिल्ने खालको टिभीको पर्दा सम्झनुहोस् र दुवै आकृतिको एकसाथ हेर्नुहोस्। भिन्न परिणाम आउँछ। त्यस्तो हो आफूलाई सहयोग सिद्ध हुने नमुनाहरू पालै पालो अङ्गीकार गर्ने र आफूलाई हानि गर्ने नमुनाहरू आफ्नो लिस्टबाट हटाउने गर्नुहोस्। यो क्रममा के छुटाउनुहुन्न भने कुनै नमुनाले हामीलाई ज्यादा प्रभाव पार्छन्। जस्तो मैले एउटा बच्चा भेटेको थिएँ जो स्कुल जान मन गर्दैनथ्यो। लगभग सबै दृश्यात्मक नमुनाहरूले उसलाई हिँड्न प्रेरित गरिरहेको थिएन। तथापि यदि उसलाई केही कुराहरू निश्चित लयमा भन्यो भने ऊ स्कुल जान तुरुन्तै तयार हुन्थ्यो। तर जब ऊ मोटिभेट हुँदैन थियो, उसको बङ्करा दुख्यो र उसको आवाज फरक हुन्थ्यो। खालि दुई नमुनालाई परिवर्तन गरेर मैले उसलाई अनमोटिभेटिभको अवस्थाबाट मोटिभेटको अवस्थामा ल्याइ पुर्याएँ। त्यस्तै परिवर्तन खानाको हकमा पनि गर्न सकिन्छ। एकजना महिला चक्लेट असाध्यै मन पराउँथिन्, तर अङ्गुर देख्न नसक्ने। मैले उनलाई अङ्गुर खाएको कल्पना गर्न अनुरोध गरेँ। बिस्तारै यसलाई टुक्रा टुक्रा पार्न र टुक्रालाई मुख वरिपरि घुमाउन साथसाथै एउटै आवाजमा एउटै लयमा यी कुरा भने। यसो गर्ने बित्तिकै उनले अङ्गुर चक्लेटभन्दा मिठो मान्न थालिन्। मोडलको रूपमा तपाईँ सधैँ जिज्ञासु हुनुपर्छ। उदाहरणको लागि मानिसहरू म कहाँ आउँछन् र भन्छन् म असाध्यै निराश छु, तर म निराश उनीहरूलाई किन निराश छौ भनेर कहिले सोधिनँ। म उनीहरू निराश किन छन् भनेर जान्न चाहन्न, बरु जान्न चाहन्छु कसरी निराश छन् भनेर। म उनीहरूलाई उल्टै सोध्छु, यस्तो कसरी भयो? मानिसहरू मलाई छक्क परेर हेर्छन्, किनकि उनीहरूलाई थाहा हुन्न कि निराश हुनु के गर्नुपर्छ। म आफूलाई उनीहरूको स्थानमा राखेर हेर्छु र कल्पना गर्छु, निराश भएको बेला म कस्तो तस्बिर बनाउँथे, म आफैले आफैलाई के भन्थे, कसरी भन्थे, कस्तो स्वरमा भन्थे आदि आदि। यी कुराले विशेष खालको मानसिक र शारीरिक अवस्था सिर्जना गर्छन्। यदि तपाईँ यो प्रक्रियाको सट्टा अरू नै प्रक्रियातिर लानुहुन्छ भने निराशाको सट्टा अर्कै अवस्था आउन सक्छ। जब तपाईँलाई थाहा हुन्छ दिमागले कसरी काम गर्छ, तपाईँ आफू अनुकूल अवस्था सिर्जना गर्न सक्नुहुन्छ। तपाईँ निराश वा हताश कसरी हुनुहुन्छ? कि तपाईँ दिमागमा कुनै तस्बिर राखेर त्यसलाई धरहरा धरहरा बनाउनुहुन्छ? के तपाईँलाई दुःखी स्वरमा कुरा गर्नुहुन्छ वा रमाइलो कसरी गर्नुहुन्छ? के तस्बिरलाई चम्किलो पार्नुहुन्छ? तिनीहरू ढिलो वा चाँडो कसरी डगुर्छन्? आफूले आफैसँग कुरा गर्दा कुन स्वरमा कुरा गर्नुहुन्छ? मानव कोही केही काम भने पछि भुतुक्क भुतुक्क हुन्छ, तर तपाईँलाई गर्न मन लाग्दैन, तर गर्न चाहनुहुन्छ। पत्ता लगाउनुहोस् उसलाई यस्तो जाँगर किन लाग्छ। मैले धेरै मानिसलाई देखेको छु जो आफ्नो समस्या समाधानका लागि वर्षौंदेखि मरिमेटेर लागेका छन्, तर यस्ता समस्या मिनेटमा गायब हुन्छन्। निराशा, हताश वा खुसी, निराशा, हताश वा खुसी, उमङ्ग कुनै वस्तु होइनन्। यिनीहरू प्रक्रिया हुन्। उसको सिर्जनाको लागि निश्चित तस्बिर, आवाज र शारीरिक तत्परताको संलग्नता हुन्छ, जुन तपाईँ जानेर वा नजानेर, चेतना वा अचेतना मनले नियन्त्रण गर्न सक्नुहुन्छ। कि माथि उल्लेखित तरिकाले तपाईँ आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने कुरामा विश्वास हुनुभयो। तपाईँ चुनौती गर्नुभयो। यस्तोमा तपाईँ दुईवटा काम गर्न सक्नुहुन्छ। घर सफा गर्ने मानिस भाडामा लिनुहोस् र पत्ता लगाउनुहोस्। घर सफा गर्ने मानिसले घर सफाई गर्ने प्रक्रियालाई जसले कसरी लिन्छ र तपाईँलाई कसरी लिनुहुन्छ। घर सफाई गर्ने काम र चुनौतीलाई एउटै नमुना अन्तर्गत राखेर आफ्नो दिमागलाई प्रतिनिधित्व गराउनु भयो भने तपाईँ तुरन्तै कुचो लिएर हिँड्नुहुन्छ। यही कुरा तपाईँ आफ्नो छोराछोरीलाई पनि सिकाउन सक्नुहुन्छ। के हुन्छ यदि तपाईँ आफूलाई मन नपर्ने चिज जति सबैलाई मनपर्ने नमुनासँगै राख्नुहोस्। तपाईँले आफूलाई आनन्द दिने र नदिने वस्तुको भेद थाहा पाइराख्नुहोस्। तपाईँ आनन्द दिने र नदिने दुवैलाई रिलेट गर्नुहोस् र दुवैको मिश्रणबाट नयाँ अनुभव जन्माउनुहोस्। के हुन्छ यदि तपाईँ आफ्नो सबै समस्यालाई खाल्डोमा पुर्नुहोस् र आफूलाई टाढा राख्नुहोस्? यदि चाँडै सकिन्न भने जसरी कुनै कुरामा नियन्त्रणता पाउन समय लाग्छ, यसमा पनि त्यस्तै अभ्यास र समय लाग्छ। जति सजिलो तपाईँ यी नमुनाहरूलाई सिफ्ट गर्नुहुन्छ, त्यति चाँडै तपाईँ चाहेको परिणाम प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले सायद थाहा पाउनुहुनेछ, उज्यालो वा मधुर आकृतिको प्रभाव तपाईँमा ज्यादा पर्नेछ। यसको स्थान वा साइज तपाईँले परिवर्तन भन्दा जब तपाईँ यो कुरा थाहा पाउनुहुन्छ, तपाईँले परिवर्तन गर्नुपर्ने चिज उज्यालो रहेछ। बाँकी कुरालाई बदला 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 गर्न तपाईँलाई मिनेट पनि लाग्दैन। तपाईँ सोचिरहनु भएको होला, यस्तो परिवर्तन त गजबकै हुँदो रहेछ, तर फेरि अवस्था परिवर्तन हुनबाट कसरी जोगाउने? मलाई थाहा छ म यति बेला जे अनुभव गरिरहेको छु त्यो मूल्यवान छ, तर यस्तो परिवर्तन आफसे आफ र निरन्तर भए झन् सुनमा सुगन्ध हुन्थ्यो। यस्तो प्रक्रिया सम्भव छ र यसलाई भनिन्छ स्विच प्याटर्न। यसको उपयोगिता असाध्य समस्या र मानिसहरूका खराब आदतमा महत्त्वपूर्ण हुन्छ। स्विच प्याटर्नले तपाईँको आन्तरिक अवस्था जुन अनरिसोर्सफुल छ परिवर्तन गरेर रिसोर्सफुल अवस्थामा पुर्याउँछ। जस्तो पहिलो आन्तरिक अवस्था यस्तो छ कि तपाईँ खाँदा खाँदा खाँदै भुँडी भइसक्नुभयो, तर स्विच प्याटर्नले तपाईँको मनमा यस्तो परिवर्तन ल्याइदिन्छ कि जब तपाईँ खाना देख्नुहुन्छ वा सुन्नुहुन्छ तर सार्नुहुन्छ। यदि तपाईँ दुई अवस्थालाई जोड्नुहुन्छ, जति बेला पनि तपाईँ ज्यादा खाइरहनु भएको छ, पहिलो अवस्थाले तुरुन्तै दोस्रो अवस्थामा परिवर्तन गराउँछ, जहाँ तपाईँ खाना खान्न भन्ने मनस्थितिमा हुनुहुन्छ। यो स्विच प्याटर्नको फाइदा के हो भने एकपटक तपाईँले यसलाई लागू गर्नुभयो भने दोस्रो पटक सोच्नै पर्दैन, यो आफै हुन्छ बिना कडा मेहनत। स्विच प्याटर्नले कसरी काम गर्छ तलको अनुच्छेदमा हेरौँ। व्यवहारको पहिचान गरौँ अनि त्यो बानी व्यवहारले आफ्नो आँखाले हरेक जस्तो हेरेको जस्तो अनुभव गर्नुहोस् र त्यसलाई आन्तरिक अवस्था परिवर्तन अनुभव गर्नुहोस्। यदि तपाईँ नङ टोक्ने बानी रोक्न चाहनुहुन्छ भने क्रमैसँग तपाईँ हात मुख नजिक ल्याएको दाँत भित्र हालेको र टोकेको कल्पना गर्नुहोस्। उपाय नम्बर 2, एकपटक तपाईँले परिवर्तन गर्नुपर्ने बानी व्यवहार थाहा पाइसक्नुपछि तपाईँले अर्कै खालको मानसिक अवस्था सिर्जना गर्नुपर्ने हुन्छ, जसले तपाईँले देख्न चाहेको अवस्थाको प्रतिनिधित्व गरोस्। जस्तो तपाईँ आफ्नो हात मुखबाट टाढा लगेको नङ सत्दिरहेको आफू चिटिक्क परेको र पहिलेभन्दा आत्मविश्वासी रहेको अवस्था कल्पना गर्नुहोस्। तपाईँले दिमागमा खिचेको तस्बिर एसोसिएट नभएर डिएसोसिएट हुनुपर्छ। दिमागले प्रतिनिधित्व गर्ने यस्तो अवस्था आदर्श हुनुपर्छ, किनकि हरेक पटक यस्तो कल्पना तानिरहनुभन्दा पहिलेदेखि नै छ है भन्ने जस्तो पार्नुपर्छ। उपाय नम्बर 3, दुवै तस्बिरलाई सक्रिय पार्नुहोस् ताकि अनरिसोर्सफुल अवस्थालाई रिसोर्सफुल अवस्थाले प्रतिनिधित्व गरोस्। जब तपाईँ यो प्रक्रियामा अभ्यस्त हुनुहुन्छ, तपाईँ नङ टोकिरहेको अवस्थाबाट तुरुन्तै सुटेड बुटेड भएको अवस्थामा परिवर्तित हुन सक्छ। यसरी तपाईँ आफ्नो दिमागलाई बिल्कुलै नयाँ शैलीमा परिचालन गर्न सक्नुहुन्छ र यस्ता बानीलाई चुट्कीमा परिवर्तन गर्न सक्नुहुन्छ जसले तपाईँलाई दुःख दिइरहेको छन्। यो रिस्कलाई कसरी अभ्यास गर्ने तल हेरौँ। सबैभन्दा पहिले तपाईँले परिवर्तन गर्न चाहेको कुरा चिजको ठुलो चम्किलो चित्र बनाउनुहोस्। त्यसपछि दायाँ कुनाको बीचमा तपाईँले हुन चाहेको अँध्यारो र सानो चित्र बनाउनुहोस्। अब त्यो सानो चित्रलाई एक सेकेन्ड भित्रमा ठुलो र उज्यालो बनाउँदै लानुहोस्। ठुलो हुँदै जाँदा तपाईँको पहिलेको बानी व्यवहारवाला तस्बिर च्यातिएर जाओस्। सँगसँगै जब तपाईँ यसो गरिरहनु भएको बेला पुरा जोस जागरका साथ उस उस भन्दै जानुहोस्। मलाई थाहा छ यसो भन्दा अलिक केटाकेटी पारा आउँछ, तर यसले तपाईँको दिमागमा सकारात्मक सन्देश प्रवाह गरिरहेको हुन्छ। एकपटक जब तपाईँ यस्तो चित्र सेट गरिसक्नुहुन्छ, यो पुरा प्रक्रिया सिद्धिन यति नै समय लाग्छ जति तपाईँलाई उस भन्न लाग्छ। अब तपाईँको अगाडि बढी मानको चम्किलो रङ्गीन तस्बिर हुन्छ। तपाईँको बन्न चाहेको पुरानो तस्बिर कता हराउँछ, कता थाहा पत्तो हुँदैन। यसको सफलताको कुञ्जी भनेको गति र अभ्यास हो। तपाईँले देख्नुभयो सानो तस्बिर ठुलो भयो, चम्किलो भयो र ठुलो तस्बिरको बीचबाट निस्क्यो र पहिलाभन्दा झन् ठुलो चम्किलो र तपाईँले चाहे जस्तो भयो। अभ्यासको बीचमा अब केही आराम गर्नुहोस्। जब तपाईँ आँखा बन्द गर्नुहुन्छ, फेरि एकपटक माथिको जस्तो अभ्यास दोहोऱ्याउनुहोस्। तस्बिर ठुलो पार्नुहोस्, चम्किलो पार्नुहोस् र अघिको जस्तै उस गर्दै पुरानो तस्बिर ब्लस्ट गर्नुहोस्। आँखा खोल्नुहोस्, आँखा बन्द गर्नुहोस्। के परिवर्तन गर्न चाहनुहुन्छ हेर्नुहोस्। वास्तविक तस्बिर हेर्नुहोस् र कसरी बनाउन चाहनुहुन्छ त्यो पनि हेर्नुहोस्। यस्तो अभ्यास 5-6 चोटि गर्नुहोस्। जति सकिन्छ चाँडो चाँडो गर्नुहोस्। ख्याल गर्नुहोस्, गति महत्त्वपूर्ण र अभ्यास गर्दा आनन्द लिएर गर्नुहोस्। तपाईँ दिमागलाई के भनिरहनु भएको छ हेर, उस गर, उस गर, उस गर। यो तबसम्म गरिरहनुहोस् तबसम्म नयाँले पुरानोलाई विस्थापित गर्दैन। यो अभ्यास तपाईँको डर र फ्रस्ट्रेसनको विरुद्ध पनि गर्न सक्नुहुन्छ। केही कुरा लिनुहोस् जोसँग तपाईँ असाध्यै डराउनुहुन्छ। अब यसलाई आफूले चाहे अनुसारको आकृतिमा ढाल्नुहोस्। तस्बिरलाई साँच्चीकै लोभ लाग्दो बनाउनुहोस्। स्विच प्याटर्नको अभ्यासलाई 6-7 चोटि दोहोऱ्याउनुहोस्। अब विचार गर्नुहोस्, तपाईँको डरको हालत के छ, कस्तो अनुभव भइरहेको छ। यदि तपाईँले स्विच प्याटर्न राम्रोसँग अभ्यास गर्नुभयो भने आफसे आप तपाईँले चाहे अनुसारको अवस्था प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको दिमागले संसारको खालि एउटा नियमलाई चुनौती दिन्छ, त्यो हो विगतमा पनि पुग्न सक्ने, विगतको जस्तो क्षमता भोग्न सक्ने। समय पछाडि फर्किन फर्कन सक्दैन, न त घटना नै, तर दिमाग पछाडि फर्कन सक्छ। मानौ तपाईँ अफिस जानुभयो र देख्नुभयो नलेखी नहुने एउटा रिपोर्ट लेखिएको छैन। अधुरो रिपोर्ट देखेर तपाईँको दिमाग खराब भयो, तपाईँलाई वाक्क लाग्यो, तपाईँलाई सेक्रेटरी र अफिसका सारा मानिसलाई साफसँग हप्काउन मन लाग्यो, तर हप्काएर मात्र रिपोर्ट पुरा हुँदैन। यसले त झन् खराब समयलाई महा खराब बनाउँछ। यस्तोमा तपाईँले गर्न सक्ने काम के हो? तपाईँले मानसिक अवस्थामा परिवर्तन जहाँबाट तपाईँ अपुरो काम, तपाईँको मानसिक अवस्थामा परिवर्तन जहाँबाट तपाईँ अपुरो काम पुरा गर्न सक्नुहुन्छ। यो काम त्यति बेला सम्भव हुन्छ जब तपाईँ आन्तरिक अवस्थामा आवश्यक फेरबदल गर्न सक्षम हुनुहुन्छ। मैले यो पुस्तकभरि स्वतन्त्र, नियन्त्रित र आफ्नो दिमागलाई आफैले चलाउने बारेमा कुरा गरेँ। अब सायद तपाईँले कसरी गर्ने यो सबै थाहा पाउन सक्नुहुन्छ। गर्न त हामीले केही अभ्यास मात्र गरेका छौँ, तर दिमागलाई कसरी नियन्त्रित गर्ने भन्ने कुरा लगभग जानिसक्यौँ। तपाईँले दिमागलाई नियन्त्रण गर्न सक्नुहुन्छ भन्ने पनि देखिसक्यौँ। अब यस्तोमा कल्पना गर्नुहोस् त, जीवन कस्तो हुँदो हो यदि सबै सुखद अनुभवहरू रङ्गीन, चम्किलो र नजिक हुँदा हुन् भने सुन्नमा सुमधुर, आनन्ददायी र मन छुने हुँदा हुन्न। सफल मानिसहरूले अचेतना मनले यो सबै गरिरहेको हुन्छन्। उनीहरूलाई थाहा छ आफूलाई सहयोग हुने चिजको आवाज ठुलो उनीहरूको ठुलो बनाएर सुन्ने र सहयोग नहुने आवाज बन्द गरिदिने। तपाईँ समस्यालाई नजरअन्दाज गर्नु भनेर पनि भन्दिनँ, केही समस्यालाई सम्बोधन नगरी नहुने खालका हुन्छन् र हामीले यस्तो धेरै मानिसहरूको सङ्गत गरेका छौँ जसको 100वटा काम मध्ये 99वटा काम बन्छन्, तर पनि घर फर्किँदा त्यो मान्छे निराश हुन्छन्। खालि एउटा काम बनेको हुँदैन, खालि त्यही एउटा बिग्रेको कामलाई उनीहरू ठुलो, चम्किलो र शानदार बनाउँछन् र बाँकीलाई सानो र मधुरो। धेरै मानिसहरूको जीवन यसरी नै बितिरहेको हुन्छ। मसँग यस्तो केही मानिसहरू छन्, सधैँ भन्छन् म सधैँ निराश हुन्छु। उनीहरूले लगभग यो कुरा गर्वको साथ भन्छन्, किनकि उनीहरूको संसारलाई हेर्ने नजर नै त्यही हुन्छ। डाक्टरहरू यसको लागि उपचारको लागि कैयौँ दिनको समय खर्चन्छ। कोही मानिस पनि सिधा निराश हुँदैन। निराश हात खुट्टा भाँचिए जस्तै सधैँ रहने अवस्था होइन। यो यस्तो अवस्था हो जहाँ पस्न र निस्कन बेर लाग्दैन। साँच्ची भन्ने हो भने जो मानिसहरू निराशाको शिकार बन्छन् उनीहरूको जीवनमा धेरै खुसीको क्षणहरू पनि हुन्छन्। खालि ती खुसीको क्षणलाई उनीहरू ठुलो उज्यालो र आफूमा आँखाले हेर्दैनन्। धेरै मानिसहरू खुसीको क्षणलाई धकेलेर पर पुर्याउँछन् र दुःखलाई आँखा नजिक ल्याउँछन्। तपाईँले कसैले भनेको सुन्नुभएको छैन, मलाई केही समयको लागि मेरो समस्याबाट छुटकारा दिलाउन समय देऊ। यस्तो समस्यालाई तपाईँको दिमागबाट सकेसम्म टाढो धकेल्नुहोस्, त्यसपछिको फरक अनुभव गर्नुहोस्। केही मानिस भन्छन् केही समय पर्खनुहोस्, तपाईँ कुनै पनि कुरा यति सजिलो परिवर्तन गर्न सक्नुहुन्न, किन सकिन्न? सकिन्छ। ज्यादा जसो कुरा लामो समय लगाएर भन्दा छोटो समयमै सिक्न सकिन्छ। दिमागले यसरी नै सिक्छ। तपाईँ सिनेमा कसरी हेर्नुहुन्छ सोच्नुहोस् त। तपाईँ सिनेमा हेर्दा हजारौँ फ्रेमहरू एकसाथ जोडेर बनाएको सामग्री चित्र हेर्नुहुन्छ, तर यदि एउटा फ्रेम वा समय हेर्नुभयो र एक घन्टापछि अर्को अनि त्यसै 2-3 दिनमा अर्को फ्रेम हेर्नुभयो भने केही बुझिन्छ, केही पनि बुझिँदैन। व्यक्तिगत परिवर्तन पनि यसरी नै सम्भव हुन्छ। यदि तपाईँ केही गर्नुहुन्छ भने दिमागमा त्यसको खबर तुरुन्तै पठाउनु हुन्छ। त्यसरी नै यदि तपाईँ अवस्था र व्यवहार परिवर्तन गर्नुहुन्छ भने नाटकीय शैलीमा आफूमा परिवर्तन ल्याउन सक्नुहुन्छ। सम्बन्ध के हो बिगार्छ? सम्बन्ध केले बिगार्छ? यसको एउटै उत्तर हुँदैन। असङ्ख्य कारणहरू हुन्छ, असङ्ख्य कारणहरू हुन्छन्। त्यो मध्येको एउटा कारण हुन सक्छ तपाईँलाई उकुस मुकुस मन नपर्ने कुरै छैन। साँच्चै भन्ने हो भने तपाईँ उसँगको नराम्रो कुराहरूसँग चाहिँ ज्यादा जानकार हुनुहुन्छ। राम्रो भन्दा यो कसरी भयो? पक्कै पनि झगडा परेको बेलामा भनेको केही कुराले समस्या परिरहेको हुन सक्छ। तपाईँले वा उसले माया प्रेम गरेको क्षण कम र झगडा गरेका क्षण ज्यादा मनमा खेलाइरहनु हुन्छ। झगडा गरिरहेको बेला झट्ट सम्झनुहोस् त पहिलो पटक चुम्बन गरेको, अङ्गालो मारेको वा माया गरेको। यस्ता तस्बिरलाई ठुलो बनाएर अरू चित्रलाई साना बनाउनुहोस् त कस्तो अनुभव हुन्छ। हामीले अघिल्लो अध्यायमा विश्वासको बारेमा कुरा गर्यौं। सकारात्मक विश्वासलाई कसरी अङ्गीकार गर्ने र नकारात्मक विश्वासलाई कसरी त्याग गर्ने विचार गर्नुपर्ने कुरा हुन्। विचार गरेर चल्नुपर्ने पहिलो कदम यही हो। यो अध्यायमा कुरा गरिएको जस्तै विश्वासलाई आफू अनुकूल बनाउने कुरा दोस्रो कदम हो। तपाईको दिमागमा फाइलिङ प्रणाली हुन्छ। केही मानिस आफूले विश्वास गर्ने चिजलाई देब्रेतिर राख्छन् र उनीहरू विश्वास त नभएको चिजलाई दाहिनेमा राख्छन्। मलाई थाहा छ यो सूचना तपाईको लागि वाहियात पनि हुन सक्छ, तर सत्य यही हो कि उदाहरणको लागि कुनै पनि मानिसको एउटा यस्तो चिज लिनुहोस् जसको बारेमा ऊ विश्वस्त छैन, जो दाहिनेतिर छ, यसलाई बदलेर तपाईँ देब्रेतिर राखिदिनुहोस्, जहाँ दिमागले विश्वास गर्छ। यसले दिमागलाई उसलाई विश्वस्त तुल्याउँछ। केही क्षण अघिसम्म अनिश्चित रहेको उसको मन विश्वस्त हुन थाल्छ। तर मानिसहरूको समस्या के हो भने यस्तो परिवर्तन अपेक्षित रूपमा चाँडो चाँडो हुन सक्दैन। सायद यो कुरा पनि तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ। यही प्रक्रिया तपाईँ विश्वस्त भएका चिज र विश्वस्त नभएका चिजका बारेमा गर्न सक्नुहुन्छ। तपाईँ केही चिजमा अविश्वसनीय हुनुहुन्छ भने तपाईँको प्रतिनिधित्व गर्ने चिज सानो छ, फोकस छैन, मधुरो छ, टाढा छ, जबकि तपाईँले बुझेको चिज नजिक छ, चम्किलो छ र फोकस छ। जस्तो मानिसहरू आफूले बुझेको कुरालाई सबैभन्दा ठुलो सत्य मानेर कुरा गर्छन्, त्यही कारणले हो एकपटक तपाईँ आफूले बुझेको सत्यलाई जस्तै नबुझेको सत्यलाई पनि नजिक ल्याउनुहोस्। कस्तो अनुभव गर्नुहुन्छ तपाईँ आफै थाहा पाउनु हुनेछ। माथिका अध्यायमा हामीले आफ्नो जीवन मात्र होइन, आफू वरिपरिका मानिसको जीवनलाई पनि मानसिक रूपमा सफल बनाउन सक्छौँ भन्ने सिक्यौँ। अब आफ्ना अनुभवलाई अर्कै विधिबाट पनि सञ्चित गरौँ। मित्रहरू, अध्याय 6 यति नै। फेरि अर्को भिडियोमा अध्याय 7 लिएर आउने बाचाका साथ त्यतिन्जेलसम्म धैर्यता कायम गर्नुहोला। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्नुहोला, किनभने तपाईँको एउटा लाइक, कमेन्ट र सब्सक्राइबले मेरो जिन्दगीमा ठुलो परिवर्तन ल्याउनेछ। आउनुहोस्, अब तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। हस्त, शुभरात्रि, नमस्कार।